रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनसहित 5 देशका नागरिकलाई एक महिनाका लागि अन अराइभल भिसामा रोक। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3000 नाग्यो, 90,000 बढी संक्रमित। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली काठमाडौँको त्रिवी शिक्षण अस्पताल भर्ना हुँदै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोग बैठकले 15औं पञ्चवर्षीय योजना पारित। गाँजा खेतीलाई कानुनी मान्यता दिन माग गर्दै नेकपा सांसद शेरबहादुर तामाङद्वारा गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता, कानुनी मान्यता दिएर रोजगारी सृजना गर्न माग। र न्युजिल्यान्डका विस्फोटक ब्याट्सम्यान एन्डरसनले आसन्न EPL खेल्ने, काठमाडौँ किङ्स 11मा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सरकारले चीनसहित 5 देशका नागरिकलाई एक महिनाका लागि अन अराइभल भिसामा रोक लगाएको छ। गृह मन्त्रालयले हङकङसहित चीन, इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकलाई मार्च 7 देखि मार्च 31 सम्म अन अराइभल भिसामा रोक लगाएको हो। ती देशका नागरिक नेपाल आउनु परे सम्बन्धित देशमै रहेका नेपाली दूतावास र कूटनीतिक नियोग मार्फत कोरोना सम्बन्धी स्वास्थ्य परीक्षण समेतको रिपोर्टका आधारमा आवश्यकता र औचित्य हेरेर भिसा लिन सक्नेछन्। अहिले इराकसहित 13 मुलुकका नागरिकलाई अन अराइभल भिसा सुविधा छैन। अन्य देशका नागरिकले भने नेपालमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित अध्यागमनका सम्बन्धित कार्यालय मार्फत प्रवेशाज्ञा अनुमति लिन पाउने व्यवस्था छ। यसअघि हिजो मात्रै मन्त्रीपरिषद बैठकले कोरोना प्रभावित मुलुकबाट आउने नागरिकलाई भिसा जारीमा कडाई गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यसको भोलिपल्टै गृहले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर अध्यागमन विभाग मार्फत 5 मुलुकका नागरिकलाई अन अराइभल भिसामा तत्कालका लागि रोक लगाएको हो। यसैबीच कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पहल कदमी चाल्न सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको छ। अधिवक्ता पूर्ण राजवंशीले हिजो कोरोना नियन्त्रणका लागि आवश्यक पहल कदमी लिनका लागि सरकारका नाममा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सो रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तेजबहादुर केसीले सरकारका नाममा अन्तरिम आदेश जारी गर्नुभएको हो।
2 महिना यता बन्द रहेको लमजुङको न्यायाधीश जलविद्युत आयोजनाको काम सुरु भएको छ। बिदामा रहेका चिनिया नागरिक रातारात आयोजना स्थलमा आएपछि निर्माणको काम सुरु भएको हो। चिनिया कम्पनीले निर्माण गरिरहेको 30 मेगावाट क्षमताको सो जलविद्युत आयोजनामा कार्यरत 38 जना चिनिया नेपाल आइसकेका छन्। 61 चिनिया मध्ये जनवरी पहिलो साता नयाँ वर्ष मनाउन चीन नफर्किएका 4 जना पनि अहिले उनीहरूसँगै काममा खटिएका छन्। उनीहरू मात्रै नभएर नेपाली 3 जना चालक, 3 जना सुरक्षा गार्ड र 1 जना कुक पनि उनीहरूसँगै छन्। उनीहरूसँगै काममा खटिने नेपाली कामदार भने गएका छैनन्। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर लिउ गोपिङ सहित 7 जनाको टोली गत शुक्रबार राति नेपाल आइपुगेका थिए। शनिबार राति 13 र आइतबार 17 जना चिनिया काममा खटिएको आयोजनाले जनाएको छ। आयोजनाका प्रशासकीय अधिकृत वासुदेव गर्तोलाका अनुसार उनीहरूले प्रक्रिया पूरा गरेर नेपाल आएको बताएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चीनको विमानस्थलमा 2 दिनभित्र र 3 दिन बाहिर बसेर बोर्डिङ पास दिएपछि आएको भनेका छन्। आयोजना स्थलमा पुगेका चिनिया प्राविधिक सहितका कामदारहरू penstock dam site head works power हाउसको मेकानिकल काममा खटिएका छन्। गर्तोलाका अनुसार मार्च 15 सम्म उनीहरूलाई काममा नजान, नेपाली कामदारसँग सम्पर्क नगर्न र बाहिर देखा नपर्न आग्रह गरिएको थियो, तर उनीहरू मानेका छैनन्। उनीहरूले आफ्नै तरिकाले काम गरिरहने, बरु नेपालीको सम्पर्कमा नरहने बताएको आयोजनाका प्रशासकीय अधिकृत गर्तोलाको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीका अनुसार 26 चिनिया कामदार आएको बुझिएकाले उनीहरू कसरी आएको भन्नेबारे यकिन जानकारी गराउन पत्रचार गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि आज अस्पताल भर्ना हुनुहुँदैछ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीको पर्सि बुधबार मृगौला प्रत्यारोपण हुन लागेको हो। प्रधानमन्त्री ओलीले 13 वर्ष अघि पहिलो पटक मृगौलाको प्रत्यारोपण गर्नुभएको थियो। प्रत्यारोपण अघि एन्टी रिजेक्सन औषधिको प्रयोग गर्नुपर्ने भएकाले आजबाट उहाँमा त्यसको तयारी गरिने अस्पतालका युरोलोजी विभाग प्रमुख डाक्टर प्रेमराज गेवालीले बताउनुभयो। प्रधानमन्त्री ओली अहिले पनि केही भेटघाटमा रहनु भएकाले अपराह्न 4 बजेतिर अस्पताल भर्ना हुने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। ओलीको उपचारमा डाक्टर गेवाली सहितको टोली परिचालन गरिनेछ। त्यस्तै आवश्यक परेको खण्डमा आउने गरी भारतको एपोलो अस्पतालका डाक्टरलाई पनि तयारी अवस्थामा राखिएको छ।
प्रधानमन्त्री ओलीलाई नाताले भान्जी पर्ने झापाकी 32 वर्षीय महिलाले मृगौला दिन लाग्नु भएको छ। अघिल्लो पटक भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका ओलीले यस पटक मुलुककै अस्पतालमा प्रत्यारोपण गराउन लाग्नु भएको हो। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीको सफल मृगौला प्रत्यारोपणको कामना गर्नुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत आज बिहान मोदीले भन्नुभएको छ, मेरा मित्र केपी शर्मा ओलीजीलाई सफल शल्यक्रिया र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भगवान पशुपतिनाथले तपाईलाई सधैँ सुस्वास्थ्य, खुसी र दीर्घायुको आशीर्वाद दिउन्। भारत नेपाल सम्बन्धलाई नयाँ उचाइमा लैजान तपाईँको निरन्तर योगदान रहन्छ भन्ने विश्वास गरेको छु। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणका लागि अस्पतालका विशेषज्ञहरूको आज विशेष बैठक बस्नेछ। प्रत्यारोपणकै तयारीका सिलसिलामा विभिन्न अस्पतालमा कोलोनोस्कोपी, रगत लगायत परीक्षण, एन्जियोग्राफी, बोन डेन्सिटी र सिटी स्क्यान गरिएको थियो। सबै परीक्षण सामान्य देखिएका छन्। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्रीलाई करिब 5 दिन अस्पतालमा राख्ने तयारी छ। प्रधानमन्त्री ओलीले आफै पर्सि बुधबार मृगौला प्रत्यारोपण गराउने बताउँदै आउनु भएको छ।
यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगेर भेट गर्दै मृगौलाको सफल प्रत्यारोपणको कामना गर्नुभएको छ। मृगौला प्रत्यारोपण गर्न लागेका प्रधानमन्त्री ओलीलाई भेट्न उपराष्ट्रपति पुन बालुवाटार पुग्नु भएको थियो। भेटमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार उपराष्ट्रपति पुनले प्रधानमन्त्रीलाई सफल प्रत्यारोपण तथा शीघ्र स्वास्थ्य लाभको शुभकामना दिनुभएको थियो।
दोहोरो अङ्कको आर्थिक वृद्धि र 25 वर्षीय आर्थिक विकासको महत्वाकांक्षी लक्ष्य समेटिएको 15औं पञ्चवर्षीय योजना पारित भएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बालुवाटारमा बिहान बसेको राष्ट्रिय योजना आयोगको बैठकले 15औं पञ्चवर्षीय योजना पारित गरेको हो। 25 वर्षका लागि दीर्घकालीन विकास योजना तथा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने गरी महत्वाकांक्षी लक्ष्य पञ्चवर्षीय योजनाले समेटेको छ। समग्र राष्ट्रिय उत्पादन आगामी 5 वर्षभित्र 50% बढाउन तथा अल्पविकसित मुलुकबाट स्तर उन्नति गर्ने योजनामा उल्लेख छ। 15औं पञ्चवर्षीय योजना र 25 वर्षीय विकासको दीर्घकालीन लक्ष्यबाट महत्वाकांक्षी आर्थिक लक्ष्य भेट्न सहज हुने उपाध्यक्ष कणेलले बताउनुभयो। यद्यपि अर्थविदहरूले भने मुलुकको धरातलीय यथार्थभन्दा बाहिर गएर महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको बताएका छन्। पूर्वाधार विकासमा ढिलाइ तथा सरकारको पछिल्लो 2 वर्षको प्रगति हेर्दा सरकारी लक्ष्य चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो।
नेकपाका सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई कानूनी मान्यता दिएर रोजगारी सृजना गर्नुपर्ने मागसहित संघीय संसद सचिवालयमा विधेयक दर्ता गर्नुभएको छ। उहाँले आज प्रतिनिधि सभाको विधेयक शाखामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता गराउँदै गाँजामा औषधीय गुण रहेकाले यसको खेतीलाई व्यावसायिक बनाउनु पर्ने माग गर्नुभयो। विश्व स्वास्थ्य संगठनले पनि खुल्ला गर्न लागेको बताउँदै सांसद तामाङले नेपालको गाँजाको गुणस्तर अन्य मुलुकको भन्दा उच्च स्तरको रहेकाले यसलाई व्यावसायिक मान्यता दिनुपर्ने माग गर्नुभएको छ। तामाङले विधेयक दर्ता गर्दै गाँजा खेतीलाई कानूनी मान्यता दिँदा हुने फाइदाहरू उल्लेख गर्नुभएको छ। विधेयकमा गाँजालाई व्यवस्थापन र बिक्री गर्न एउटा बोर्ड गठन गर्नुपर्ने र विद्यालय लगायतका क्षेत्रभन्दा 1 किलोमिटर टाढा मात्रै खेती गर्न दिने व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले मुलुकभित्र चिकित्सकको सिफारिसमा मात्र बिक्री गर्न सकिने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। गाँजामा औषधीय गुण भएकाले विदेश निर्यात गर्न समेत सकिने उहाँको तर्क छ। यसअघि विरोध खतिवड़ा लगायत 45 भन्दा बढी सांसदहरूले गाँजा खेती खुल्ला गर्नुपर्ने भनेर विशेष सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता गराएको उल्लेख गर्दै सांसद तामाङले सबै दलहरूको सहमति रहेको बताउनु भएको छ।
अब बाँकी प्रसङ्ग। नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्राले आज पदभार ग्रहण गर्नुभएको छ। मन्जीव सिंह पुरीको पदावधि गत डिसेम्बरमा सकिएपछि भारतले क्वात्रालाई नेपालका लागि नयाँ राजदूतमा नियुक्त गरेको हो। क्वात्रा यसअघि फ्रान्सका लागि भारतीय राजदूत हुनुहुन्थ्यो। अमेरिका र चीनमा समेत भारतीय कूटनीतिक मिसनमा काम गरिसकेका क्वात्रा हिजो नेपाल आउनु भएको हो। क्वात्रासँग यसअघि सन् 2006 देखि 2010 सम्म नेपाल स्थित सार्क सचिवालयमा व्यापार, अर्थव्यवस्था र वित्त ब्युरो प्रमुखका रूपमा प्रतिनिधित्व गरेको अनुभव छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3000 नागेको छ। चीनमा आज मात्र थप 42 जनाको मृत्यु भएपछि मृतकको संख्या 3000 नागेको हो, जसमध्ये 90% चीनको हुबेई प्रान्तका हुन्। चीनमा मात्र हालसम्म 2912 जनाको मृत्यु भएको छ भने 80,000 बढीमा संक्रमण पुष्टि भएको छ। अन्य 10 मुलुकमा समेत कोरोना संक्रमणका कारण मृत्यु भएको छ। विश्वभर करिब 90,000 जनामा संक्रमण पुष्टि भइसकेको छ।
तर अधिकांश संक्रमितमा प्रभाव सामान्य रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। चीनमा नयाँ संक्रमितको संख्यामा उल्लेख्य कमी आए पनि अन्य मुलुकमा बढ्ने क्रम जारी छ। इटलीमा 48 घण्टाको अवधिमा संक्रमितको संख्या दोब्बरले बढेको छ। त्यहाँ अहिलेसम्म 34 जनाको मृत्यु भएको छ भने 1694 जनामा संक्रमण पुष्टि भएको छ। दक्षिण कोरियामा आज मात्र थप 476 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 4212 पुगेको छ। 26 जनाको मृत्यु भइसकेको छ। इरानमा 978 जनामा संक्रमण पुष्टि भएको छ भने 54 जनाको मृत्यु भएको छ। बेलायतमा संक्रमितको संख्या 36 पुगेको छ। अक्सिजन थेरापीबाट संक्रमितको स्वास्थ्यमा उल्लेख्य सुधार हुन सक्ने भन्दै WHOले भेन्टिलेटरको स्टक बढाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ।
उत्तर कोरियाले दुईवटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले दावी गरेको छ। सन् 2020मा पहिलो पटक उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको बीबीसीले उल्लेख गरेको छ। जापानको समुद्र इस्ट सीतर्फ प्रक्षेपण भएको दक्षिण कोरियाले जनाएको छ। मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण भएको हुन सक्ने दक्षिण कोरियाको सेनाले जनाएको छ। उत्तरले 18 महिनापछि पहिलो पटक क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। सन् 2019मा अमेरिकासँगको वार्ताले ठोस रूप लिन नसकेपछि उत्तर कोरियाले कडा कदम चाल्ने प्रतिक्रिया दिएको थियो। दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास स्थगित गरेको केही दिनपछि उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको हो।
अब खेल प्रसंग। इलाममा जारी छैठौं संस्करणको my valley gold cup football प्रतियोगितामा तेस्रो क्वार्टर फाइनलमा मसिन्द्र फुटबल क्लब र गोर्खा बोइज क्लब रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। इलाम सदरमुकाम स्थित ठूलो टुडी खेलमा अहिले केही बेरमा खेल सुरु हुनेछ। प्री क्वार्टर फाइनलमा भारत नागाल्याण्डको कोहिमा इगल एफसीलाई हराएको गोर्खा बोइज लीग विजेता टोलीलाई बलियो चुनौती प्रस्तुत गर्ने दाउमा छ। बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको मसिन्द्र गोर्खा बोइजलाई हराउँदै सेमी फाइनलमा स्थान सुरक्षित गर्न चाहन्छ। आजको विजेताले सेमी फाइनलमा माने भन्ज्याङ एफसी दार्जिलिङको सामना गर्नेछ। पाहुना टोलीले झापा 11लाई हराउँदै सेमी फाइनलमा स्थान बनाएको थियो।
न्युजिल्यान्डका कीर्तिमानी क्रिकेटर कोरी एन्डरसनले काठमाडौँको किङ्स इलेभेनबाट Everest Premier League cricket EPL खेल्ने भएका छन्। काठमाडौँले आज विज्ञप्ति जारी गर्दै एन्डरसनलाई टोलीमा अनुबन्धन गरिएको जनाएको हो। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतकको कीर्तिमान बनाएका एन्डरसनसँग आइपिएलसँगै अन्य चर्चित फ्रेन्चाइज लिग खेलेको अनुभव छ। क्विन्सल्यान्डमा वेस्ट इन्डिज विरुद्ध उनले 36 बलमा शतक बनाउँदै शाहिद अफ्रिदीको रेकर्ड तोडेका थिए। त्यस क्रममा उनले 14 छक्का र 6 चौका प्रहार गरेका थिए। चैत 1 गतेबाट सुरु हुने इपिएल क्रिकेटमा काठमाडौँ फरवेज मसरफको कमानीमा मैदान उत्रनेछ। टोलीका मार्की खेलाडीका रूपमा सन्दीप लामिछाने रहेका छन्।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।